नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ नेप्से भिजन युट्युब च्यानलमा। आजको भिडियोमा हामी हेर्नेछौँ हिम स्टार ऊर्जा कम्पनीको आइपिओ सम्बन्धी जानकारी। आइपिओ कहिले खुल्दैछ, कति किता बिक्री हुँदैछ, कुन सेक्टरमा यो कम्पनी पर्छ, के तपाईले लगानी गर्न उपयुक्त हुन्छ? भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने हामी अन्त्यमा लगानीकर्ताको दृष्टिकोणबारे सुझाव पनि दिनेछौँ। सो आजको भिडियो स्टार्ट गरौँ। Let's start. हिम स्टार ऊर्जा कम्पनी लिमिटेड एक जलविद्युत कम्पनी हो जुन नेपालको दिगो ऊर्जा उत्पादनमा समर्पित छ। यस कम्पनीले सस्तो स्वदेशी र दिगो ऊर्जामा आधारित परियोजनाहरू सञ्चालन गर्दै आएको छ। नेपालको जलविद्युत क्षेत्रमा अहिले पनि लगानीकर्ताको आकर्षणको केन्द्र रहेको छ र यही क्षेत्रभित्र यो कम्पनी सक्रिय छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओको विवरण। हिम स्टार ऊर्जा कम्पनीको आइपिओ 2082 साल असार 24 गतेदेखि असार 27 गतेसम्म आवेदन खुल्ला हुनेछ। कुल 7,73,975 किता सर्वसाधारणको लागि सेयर निष्कासन गर्दैछ। जारी मूल्य प्रति किता रु 100 मात्र रहेको छ। यस आइपिओ सर्वसाधारणका लागि खुल्ला गरिएको हो, जसमा तपाईँ हामी जस्ता खुद्रा लगानीकर्ताहरूले पनि आवेदन दिन सक्छौँ। अब तपाईँलाई लाग्न सक्छ कसरी आवेदन दिने? तपाईँको नाममा मेरो सेयर खाता हुनुपर्नेछ। CASBA प्रणाली मार्फत तपाईँले घर बसेर मोबाइलबाट आवेदन दिन सक्नुहुन्छ। न्यूनतम 10 कितादेखि आवेदन दिन सकिन्छ, तर तपाईँको प्राथमिकताको आधारमा बढी किता पनि आवेदन दिन सक्नुहुन्छ। तर ध्यान दिनुहोस्, बढी आवेदन गर्दा पनि सेयर पाउने ग्यारेन्टी छैन, किनकि यो लकी ड्र प्रणालीमा आधारित हुन्छ। हामीले पहिले नै उल्लेख गरिसकेका छौँ कि यो कम्पनी हाइड्रो पावर सेक्टरमा पर्दछ। नेपालको हाइड्रो पावर सेक्टर दीर्घकालीन लगानीको हिसाबले निकै सम्भावयुक्त मानिन्छ। नेपालमा पानीको स्रोत धेरै मात्रामा रहेको छ। सरकारको पनि जलविद्युत क्षेत्रमा प्रवर्धन रहेको छ। धेरै हाइड्रो पावर कम्पनीहरूले राम्रो प्रतिफल दिन्छन्, जस्तै Butwal power, upper Tamakoshi, Ridi hydro power आदि। तर ध्यान दिनुपर्ने कुरा के हो भने हरेक कम्पनीको क्षमता फरक हुन्छ। त्यसैले कम्पनीको परियोजना स्थिति, आर्थिक अवस्था र भविष्यको योजनालाई आधार बनाएर निर्णय लिनुपर्छ। अब कुरा गर्नेछौँ जोखिमका पक्षहरू। जलविद्युत कम्पनीले प्राय निर्माणको समयमा ढिलाइ, लागत वृद्धि वा नाफा सुरु गर्न समय लाग्ने समस्या भोग्ने गर्दछन्। अर्को पक्ष, आइपिओमा बढी आवेदन पर्ने भएकोले धेरै जस्ता लगानीकर्ताहरूले 10 किता मात्र आइपिओ पाउने सम्भावना रहन्छ। त्यसैले छोटो समयमा लाभको सोच राख्नु भएको छ भने तपाईँ निराश हुन सक्नुहुन्छ, तर दीर्घकालीन सोच राख्नु भएको छ भने लगानीकर्ताका लागि यो आइपिओ अवसर बन्न सक्छ। अब निष्कर्षमा हिम स्टार ऊर्जा कम्पनीको आइपिओ एक सस्तो मूल्यमा आउने हाइड्रो पावर सेक्टरको सेयर हो। यसले दीर्घकालीन लगानीकर्ताहरूको लागि राम्रो सम्भावना बोकेको देखिन्छ, तर आवेदन गर्नु अघि आफ्नो जोखिम वहन क्षमता, पोर्टफोलियो सन्तुलन र अन्य विकल्पहरूको विश्लेषण गर्न अति आवश्यक छ। तपाईँलाई यो जानकारी उपयुक्त लाग्यो भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस भिडियोलाई लाइक, सेयर गर्नुहोस् र कस्तो लाग्यो कमेन्ट लेख्नुहोस्। हामी यस्ता आइपिओ, सेयर बजार विश्लेषण र लगानी सम्बन्धी भिडियोहरू नियमित रूपमा ल्याउनेछौँ। हस्त, धन्यवाद।